पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल म आज जेठ महिनाको 1 गतेबाट जो मासिक राशिफल छ, जेठ महिनाभरिको राशिफल छ, मिथुन राशिलाई कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक विभिन्न दुःख सुख, भय, रोग, ऋण, शत्रु आदि क्षेत्रमा तपाईको सफलता असफलताको बारेमा लिएर समग्रमा सम्पूर्ण भविष्यवाणी मिथुन राशिको लागि लिएर उपस्थित भइसकेको छु। यो बेला 2082 साल जेठ 1 गतेबाट नै देवगुरु बृहस्पति, सूर्य, शुक्र, बुध, यसैगरी राहु, केतु विभिन्न ग्रहहरूको परिवर्तन छ र ठुलो परिवर्तन आउँदैछ र म जस्ताका तस्तै यो मासिक राशिफल यहाँहरूका माझमा राख्न उपस्थित भएको छु। तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। 2082 सालको जेठ 1 गतेबाट मिथुन राशिका व्यक्तिहरूका लागि सूर्य भगवान तपाईको तेस्रो घरको स्वामी भएर तपाईको लागि पूर्ण रूपमा तपाईको आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 12औं घरमा पनि यो मालिक भएर तपाईको लागि अब पूर्ण रूपमा सूर्य तपाईकै राशिमा, तपाईकै घरमा प्रवेश गर्दै हुनुहुन्छ, लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। फलस्वरूप यसले काममा, विकासमा केही थोरै ढिलो हुन्छ कि भन्ने जस्तो कुराहरू देखाएको छ। यात्राको योगहरू बनाउनु भएको छ। विदेश जाने, विदेशमा बस्ने, विदेशमा कर्म गर्ने, धर्म कर्मको यात्राहरू आदि हुन सक्छन्। केही बहुमूल्य चिजहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यो कुरामा तपाईँले विचार गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कर्म क्षेत्रमा आफूले गरिरहनु भएको कम्पनीहरू, कम्पनीसँग सम्बन्धित त्यति तपाईँलाई सन्तुष्टि नमिल्न सक्ला, केही गाह्रो, केही अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ, जसका कारणले गर्दा आफ्नो जागिर परिवर्तन गर्ने सोच विचार बनाउनु भएको छ भने यो बेलामा केही निरसताको सामना गर्नुपर्ने स्थिति हुन सक्छ, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ, केही बाधाहरू, अवरोधहरू, समस्याको पनि सामना गरिराख्नुपर्ने स्थितिहरू हुन सक्छ। त्यसकारणले गर्दा केही चिन्ता, केही भय पनि नरहला भन्न सकिँदैन, किनकि लग्नमा सूर्यले अलिकति तपाईँलाई विशेष गरेर यति बेलाको समयमा रिस, आवेश, घमण्डबाट जोगिने कोसिस गर्नु पर्यो। र यसै गरी वृष राशिका व्यक्तिहरूलाई, मिथुन राशिका व्यक्तिलाई 12औं घरमा सूर्यको गोचर हुनेछ। 12औं घरमा सूर्यको प्रवेश गर्दाखेरि यसले चाहिँ तपाईँको लागि त्यति राम्रो मानिएको छैन। आर्थिक जीवनको कुरा गर्दा समाधिमा विभिन्न योजनाहरू बनाएर अगाडि बढ्नु पर्यो, नत्र नोक्सानको योगहरू छ र खर्चको योगहरू छ। लापरवाहीको कारणले ठुलो हानि हुन सक्ने, ठुलो नोक्सान हुन सक्ने सूर्यले बनाएको छ। केही हिसाबले राम्रो पनि छ र सम्बन्धको हिसाबले यो गोचर पार्टनर बीचको सम्बन्धमा अहङ्कारको वृद्धि हुन सक्छ, समस्याहरू उत्पन्न हुन सक्छन्, कारण सौन्दर्यपूर्णता सम्बन्ध स्थापित नहुन सक्छ, असफल भइएला। समझदारीसँग काम लिनु पर्यो, समझदारीसँग काम गर्नु पर्यो, आत्तिएर हतारिएर काम गर्नु भएन। सूर्यले गर्दाखेरि तपाईँको